नमस्ते अनि ह्याप्पी न्यू इयर सबैजनालाई। हाम्रो नयाँ ब्लग भिडियोमा स्वागत छ है। मौसम खुल्यो है, हल्का सही थुम्का देखिन्छ क्या अझ यहाँबाट। सैलुङ जाने गाडी आइसकेको छ, अब चाहिँ हामी गाडी चढेर सैलुङ जाँदैछौँ। हिउँमा टक्क आउने भएछ है, उज्यालो भएर। आज नयाँ सालको दिन होइन, सैलुङतिरै बस्ने हो कि फर्केर आउने हो?
ल्याउने हो।
नयाँ साल 2082 को सबैजनालाई धेरै धेरै शुभकामना है। आज सैलुङको यात्रा होइन हाम्रो एकदमै रमाइलो होस्। नयाँ वर्षको दिन सबैजना गाउँले मिलेर हामी सैलुङ घुम्न जाँदैछौँ, सैलुङको सय थुम्का हेर्न।
ठिकै छ।
अनि नयाँ साल
राम्ररी हाँसे
मिलाएर हाँस्नु, फेरि नराम्रो देख्ला भिडियोमा होइन। कटरे स्कुल छेउतिर आइपुग्यो अहिले चाहिँ होइन। हिरोजु भेटघाट ताजिम है चुरी तिनी। सैलुङ डाँडाको बेस क्याम्पनिर छौँ अहिले चाहिँ हामी। एकदमै यहाँ गाडीहरू पार्क गरेर राखेको छ है चारैतिर। यहाँदेखि चाहिँ हामी माथि जाँदैछौँ। अब माथि गएर हामी सैलुङ डाँडाको सय थुम्काहरू हेर्नेछौँ। अब हामी उकालोको यात्रा सुरु गर्दैछौँ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट माथि एकदमै रमाइलो हुनेछ। हाम्रो गाउँको सबैभन्दा रमाइलो काका है उहाँ चाहिँ, फेरि सबैले हँसाउने। हजुर
तपाईँ माथि आउँछ भने के नआएको?
ए अस्ति आएको तपाईँ हुनुहुन्न रहेछ घरमा, माथि जानुभयो रहेछ। डिल्लुलाई भेटेको थिएँ। म चाहिँ यहाँ दिवाङ्शी बोकेर यति माथि आइसक्यो। विमला चाहिँ त्यहाँ तल रहेछ है, थाकिसकेछ। ल निकै नाना। ए आमाम कस्तो मजाले फुलेछ है यता त। यो गुराँस हेर्नु त थरी थरीको कति धेरै फुल हेर्नु दिवाङ्शी। हाम्रो नेसनल फ्लावर लाली गुराँस फुलिरहेको छ चारैतिर टक्कमक्क। सैलुङ डाँडामा हामी चाहिँ उकालो जाँदैछौँ र थाकी पनि सकेका छौँ guys. Once again welcome to my new vlog video. यो उकालोमा हिँड्दा जति थकान लागे पनि वरिपरिको यो मनोरम दृश्य होइन, चारैतिर टकमक्क लाली गुराँस फुलिरहेको यो दृश्य अवलोकन गरिसकेपछि त्यो थकान पनि मेटिन्छ। ल आउनुहोस् दिदी, आउनुहोस्। माई हो दिवाङ्शी हिँड्नु ल, तपाईँ आफै हिँड्ने भन्नुभयो होइन, ल हिँड्नुहोस्। आउनुहोस् आउनुहोस् सबैजना। वाउ दिवाङ्शी हेर्नु त तल कति राम्रो है। आमामा चारैतिर गुराँसहरू हेर्नु त। अघिसम्म कस्तो उज्यालो थियो, अब पुरा हुस्सु आइहाल्यो नि यो। मेन अब हामी जाने ठाउँ चाहिँ त्यहाँ माथि छोड्थ्यौँ। लगभग लगभग नजिकै आइसकेका छौँ। दिवाङ्शीलाई चाहिँ जाडो भएर एकदमै पुरै टाउको ढाकेर ल्याएको छौँ हामीले। अलराइट गाइज, हामी चाहिँ सैलुङ डाँडाको उकालो तय गरेर यहाँ माथि छोर्तेननिर आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ चारैतिर सैलुङ लेकको सय थुम्काहरू देख्न सकिन्छ। अनि मौसमले कति साथ दिन्छ त्यसमा नि भर पर्छ। जति सक्दो हामीले चाहिँ चारैतिरको यो सैलुङको सय थुम्काहरू अवलोकन गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा हामी चाहिँ निकै माथि आइसकेका छौँ डाँडानिर र चारैतिर आज चाहिँ एकदमै मेला लागिरहेको छ। आज 2082 साल वैशाख 1 गते नयाँ सालको दिन चारैतिर एकदमै मेला लागिरहेको छ। अनि आज चाहिँ विशेष कार्यक्रम पनि छ यहाँ सैलुङ डाँडानिर। यहाँनिर चाहिँ नयाँ गुम्बा उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ भन्ने मैले सुनेको थियो। अनि ऊर्जा मन्त्री कान्छाराम तामाङज्यू पनि यहाँ उपस्थित भई गुम्बाको उद्घाटन गर्ने कार्यक्रम छ भन्ने सुन्नमा आएको थियो। अब त्यो कार्यक्रमतिर पनि हामी जानेछौँ र विशेष गरी चाहिँ अहिले हामी यहाँ छोर्तेनिर आइसकेका छौँ र अगाडि बढ्दैछौँ। यहाँ सबै रामेछाप जिल्लाका सबैतिरका मानिसहरू भेला भएर यहाँ चाहिँ विशेष कार्यक्रम गरिरहेका देख्न सकिन्छ। नाचगान प्रोग्रामहरू भइरहेको छ। अहिले चाहिँ देख्न सकिन्छ चारैतिर हजारौँको सङ्ख्यामा यहाँ मान्छेहरू जम्मा भइसकेका छन् र अझै पनि आउने कार्यक्रम जारी छ र यहाँ प्रोग्राम हुन गइरहेको छ। आज विशेष कार्यक्रम नयाँ सालको दिन नयाँ प्रोग्राम अनि गुम्बा पनि उद्घाटन हुन गइरहेको छ यहाँ नजिकै एरियामा। त्यता पनि हामी जानेछौँ र सांस्कृतिक कार्यक्रम पनि हुन गइरहेको छ। अब त्यता पनि हामी जानेछौँ। सबैतिरको दृश्य हामी अवलोकन गर्नेछौँ आज सकेसम्म। सैलुङ डाँडाको सय थुम्का हामी अवलोकन गर्नेछौँ आज। ल once again welcome to my new vlog video. नयाँ सालको नयाँ भ्लग भिडियोमा स्वागत छ सबैजनालाई। चारैतिर वाह वाह, यहाँ आइपुगिसकेपछि चाहिँ साँच्चीकै एउटा जोस उमङ्ग छाइसकेको छ। मेन विशेष ठाउँमा आइपुगेका छौँ अहिले चाहिँ हामी यहाँ छोर्तेननिर। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सैलुङ डाँडामा भ्यू टावर र भ्यू टावरको माथि चाहिँ मान्छेले पुरै भरिसकेको छ र हामी पनि त्यहाँ माथि गएर चारैतिरको दृश्य अवलोकन गर्नेछौँ। आज नयाँ सालको दिन एकदमै नयाँ उमङ्गका साथ मान्छेहरू चाहिँ नयाँ साल मनाउन आइरहेका छन् यहाँ र हजारौँको सङ्ख्यामा मान्छेहरू एकदमै रमाइलो गरिरहेको देख्न सकिन्छ। आमामा कति धेरै मान्छे है, वाह। यहाँ दिदीहरूलाई बल्ल बल्ल भेट्यो अनि हराइसकेको थियो अघि वहाँदेखि गाउँदेखि सँगै आयो होइन हामी एउटै गाडीमा। ल आउनु है सबैजना सँगसँगै जाउँ, कहाँ पुग्यो? अब चाहिँ हामी भ्यू टावरतिर जाँदैछौँ है यहाँ माथि। ल यहाँ सैलुङ डाँडाको भ्यू टावर माथि चढ्नको लागि प्रवेश शुल्क 20 रुपियाँ रहेछ। यहाँ टिकट काट्न गइरहेका छौँ हामी। जाने होला, जाने त होला नि होइन। र मान्छे चाहिँ एकदमै भिड छ। मौसम जे होस् खुल्दै गइरहेको छ, जाउँ होला माथि। ल फाइनली हामी चाहिँ भ्यू टावर चढ्न लागिरहेका छौँ है यहाँबाट। आमामा फाइनली हामी चाहिँ माथि भ्यू टावरमा आएको यार। भ्यू टावर त डर लाग्दो हुने रहेछ, पुरै कुहिरोले ढाकिहाल्यो नि चारैतिर। यहाँ भ्यू टावरबाट त केही देख्नै त पाएन है, चारैतिर ढाकिहाल्यो। ओहो यो view tower, oh my god, पुरै हल्लिने रहेछ भुइँचालो आएको जस्तो है। भ्यू टावरको टपमा छौँ अहिले चाहिँ। यतापट्टि चाहिँ हल्का मौसम खुलिरहेको छ अनि यताबाट पुरै हुस्सु लागिरहेको छ। आइसक्यो अहिले त। ल मौसम खुल्यो है हल्का।
कस्तो हल्लिने रहेछ अनि डर लाग्दैन भेटी चढाउनु।
सैलुङको सय थुम्का देख्ने ठाउँनिर छौँ, तर अनफर्चुनेटली आज चाहिँ मौसमले त्यति साथ दिइरहेको छैन। यताबाट पुरै बादल लागिरहेको छ अनि यतापट्टि चाहिँ केही भाग बादल हटेको छ।
आजको हाम्रो यो सैलुङको यात्रा एकदमै विशेष रह्यो र यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ अहिलेलाई भने यो भिडियोलाई यतैतिर टुङ्ग्याउन चाहन्छु। See you soon in our next video. Till then, bye bye and take care.